नमन प्रिय मन। आज मैले एउटा चर्चा लिएर उपस्थित हुने जमर्को गरेको छु। यो चर्चाको शीर्षक छ धर्म। धर्म हामीलाई कसैले हाम्रो धर्मका बारेमा सोधेमा हामी सहजै हिन्दू धर्मावलम्बी हौँ भन्छौँ। तर हिन्दू भनेको के हो भन्ने सायद हामी मध्ये धेरैलाई थाहा छैन। विश्वभरिमा करिब 120 करोडभन्दा बढी मानिसहरू यही हिन्दू नामको धर्म मान्दा रहेछन्। यसको प्रारम्भ मानव सभ्यताको विकाससँगै भएको मानिएको छ। पूर्वीय दर्शन र पूर्वीय सभ्यताको थालनी र विकास मोहनजोदाडो तथा हरप्पा सभ्यता सँगसँगै विकसित भएको इतिहासकारहरू एवं अनुसन्धानमा संलग्न विद्वानहरू बताउँछन्। सिन्धु घाटीको सभ्यतामा हुर्किएको यस हिन्दू धर्मलाई सनातन धर्म र यसका अनुयायीहरूले सनातनी पनि भन्ने गरेको सुनिन्छ, भन्ने गरिन्छ। यो सनातनी भनेको हिन्दू धर्मको कुनै शाखा वा सम्प्रदाय भने होइन, यो त मूल वा काण्ड नै हो। यसका वरिपरि थुप्रै शाखा वा उपशाखा वा प्रशाखाको रूपमा सम्प्रदायहरू भने रहेका छन् भनिन्छ। यस बीचमा यस विषयमा विशद अध्ययनमा थुप्रै विद्वानहरू लागेका छन्, त्यो उहाँहरूकै काँधमा छोडिदिनुपर्छ। सिन्धु घाटी अहिलेको मानचित्रमा हेर्दा पाकिस्तानमा पर्दछ। सोही सिन्धु घाटीमा रहेको सिन्धु अथवा सिन्ध नदीको नामबाट सो उपत्यका वा घाटीको नाम सिन्ध घाटी अथवा सिन्धु घाटी रहेको र त्यहाँका बासिन्दाहरूलाई पनि सिन्धवासी, उनीहरूको धर्म सिन्धु भन्ने गरियो। तर त्यति बेला त्यहाँ प्रचलित हिब्रू भाषाको लिपिमा सको उच्चारण हुने अक्षर नभएको कारणले सको सट्टा ह प्रयोग गर्ने भएकाले सिन्धुलाई हिन्दू भनेको हो भन्ने पनि गरेको पाइन्छ, त्यस्तो पनि भन्ने गरेको पाइन्छ। सभ्यतासँग गाँसेर हिन्दू भनिएको भए पनि वास्तविक रूपमा धर्मको नाम सनातन नै हो भन्नेहरू पनि छन्। केही विद्वानहरूले पनि यो कुरामा सहमति गरेको भनिन्छ। नाम जे भए पनि दुवै नामबाट प्रचलित धर्मको प्रस्तावनाहरू उही हुन्, एकै हुन्। मेरो विचारमा सत्य के हो भन्ने कुरा खोज्ने जिम्मा विद्वान अनुसन्धानकर्ताहरूलाई नै छोडिदिनु उचित हुन्छ। आफूले म जस्तो अलिक अल्पज्ञानीले बाठो हुनु पनि उचित मानिँदैन। नाम वा पहिचान जे रहे पनि त्यसको कारणले यसका मूल प्रस्थापनाहरूमा कुनै तात्विक भिन्नता भने देखिँदैन, देखिएको छैन। धर्म भनेको के हो त उसो भए? संस्कृतका विद्वानहरू धर्म भनेको धया धातुबाट उत्पादित भई तयार गरिएको शब्द हो भन्नुहुन्छ। तसर्थ धारणा इति धर्म, अर्थात् जे धारण गरिएको हुन्छ त्यही धर्म हो भन्दछन्। त्यस्तै आगोले, जस्तै भनौँ न, आगोले धारण नगरी नहुने भनेको ताप र ज्वलनशीलता हो। यी दुई बिना आगो नै रहँदैन। कतै भनिएको पनि छ, आगो भरू भुसुक्क निप्छ तर चिसो भएर रहनै सक्दैन। त्यसरी नै सचेत प्राणीका रूपमा मानव भएर बाँच्न र बचाउन जे जे कुरा नभई हुँदैन त्यति नै र त्यही नै मात्रै वास्तविक धर्म हो। धर्मको सारका विषयमा परोपकार धर्माय पापाय परपीडनम, अर्थात् धर्म भनेको अरूलाई परेको बेला उपकार गर्नु र पाप भनेको अरूलाई पीडा दिनु हो भनिएको छ। धर्म भनेको सत्य हो, सत्य भनेको प्राणी मात्रको हित हो भन्ने कुरा भनिएको छ। सत्य के हो भने धर्म जोगाउनु, कुन सत्य हो सत्य कसरी जान्नु, जुन प्राणीको हित छ ऊ सत्य मान्नु भनेर भानुभक्तले पनि भन्नुभएको छ। वास्तवमा धर्म हुन पनि त्यति नै हो। बाँकी दैनिक जीवनमा गरिने क्रियाकलापहरूलाई र हाम्रा गतिविधिहरूलाई, संस्कारहरूलाई धर्म होइन, धर्म भन्न मिल्दैन। ती धर्म होइनन्, ती त संस्कृति हुन्। धर्मको मूल तत्त्व कहिल्यै र कहीँ पनि फेरिँदैन, किनकि यो शाश्वत नियम हो। तर संस्कृति भने समय, पेसा, व्यवसाय, वातावरण, हावापानी, चेतना स्तर, चिन्तन पद्धति, परिवेश, भाषा, परम्परा आदिका आधारमा मनाउने र क्रमशः परिमार्जन हुँदै जाने गर्दछन्।
यो स्वाभाविक पनि छ। कुनै पनि ज्ञान, विज्ञान, धर्म, संस्कृति र परम्पराहरू दर्शनमा आधारित हुन्छन्। विज्ञान र वैज्ञानिक खोज तथा आविष्कारहरू भौतिकवादी दर्शनमा आधारित हुन्छन्। धर्म, संस्कृति, संस्कार, चाडपर्व, पूजाआजा, धार्मिक एवं सांस्कृतिक स्थलहरूको स्थापना, सञ्चालन आदि कामहरू आध्यात्मिक दर्शनद्वारा त्यस धारामा आधारित हुन्छन्। दर्शनका भेदहरूका बारेमा यस आलेखमा चर्चा गर्ने सम्भव पनि छैन र उद्देश्य पनि होइन। तथापि अध्यात्मवादी दर्शनका भेदहरू अद्वैतवादी, द्वैतवादी, त्रैतवादी, बहुलवादी, एकात्मवादी, चार्वाकवादी लगायतका थुप्रै थुप्रै धाराहरू छन्। हिन्दू वा सनातनी जे भनिए पनि यस धर्मका अनुयायीहरू आध्यात्मिक दर्शनका धाराहरूमा कतै न कतै जोडिएकै हुन्छन्। हाम्रा जन्मदेखि मृत्यु परान्त संस्कारहरूलाई, हाम्रा संस्कृति र चाडपर्वहरूलाई, हाम्रा सामाजिक परम्पराहरूलाई धर्मसँग जोडेर हेर्ने तथा धर्मकै एउटा अङ्गको रूपमा बुझ्ने गरिएको कारणले संस्कृति र परम्परामा सामान्य परिवर्तन गर्दा पनि सिँगै धर्म परिवर्तन गरेको भन्ने भ्रम व्यापक छ। धर्म परिवर्तनशील नै हुँदैन। संस्कृति, संस्कार र सामाजिक परम्पराको भने परिवर्तन, परिमार्जन हुन सम्भव छ। नाम जेसुकै राख्ने भए पनि धर्म त गुण मात्रै हो। के कस्ता वस्त्र आभूषण लगाउने र नलगाउने, के के कुरा खाने वा नखाने, के कस्ता सामाजिक सांस्कृतिक परम्परा मान्ने कि नमान्ने, टीका, जनाई, गेरु वस्त्र धारण गर्ने कि नगर्ने, मन्दिर आदि देवस्थलमा पूजा प्रार्थना आदि गर्न जाने कि पर्यटकको रूपमा अवलोकन मात्रै गर्ने जस्ता कुरा गाँसेर धर्मको नाममा प्रचार गरेर धर्मलाई पनि राजनीतिक पार्टी जस्तै साम्प्रदायिक, विभेदपूर्ण र स्वार्थी बनाइयो, जसले गर्दा आज धर्मको नाममा समाज चिरा चिरा भएको छ। जन्मिँदा कोही पनि कुनै धर्मको नामको सामाजिक सांस्कृतिक परम्पराको अनुयायी हुँदैन। ऊ मान्छे केवल मान्छे जन्मेको हुन्छ। अनि राजाको छोरा राजा भने झैँ जुन धर्म मान्ने बाबुआमा छन् उसलाई पनि त्यही धर्मको भनियो। राजनीतिमा बाबुआमा र छोराछोरी फरक हुन्छन् भने अहिले हामीले मान्ने गरेको धर्म जुन वास्तविक सामाजिक, सांस्कृतिक र परम्परा पनि उसले आफै रोजेर खोजेर पालन गर्ने गरेको भए आज यो स्तरको साम्प्रदायिकता बढ्ने थिएन कि? हजुर के भन्नुहुन्छ? साम्प्रदायिकता रोक्न आवश्यक छ कि छैन? यसलाई कसरी रोक्न सकिन्छ? आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सँगसँगै मलाई प्रोत्साहनको निम्ति च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनु होला भन्दै मैले बिदा मागेँ। ल, आभार,